देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2080 भदौको 27 गते बुधबार। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ, जहाँ इष्ट गौरी र शङ्करलाई मानिँदैछ। ती इष्टहरूका अभिष्ट पथहरूलाई समाउँदै एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले र यो राष्ट्रको राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली माता हुने नाताले हामीले आफ्नो जीवनलाई माता तत्त्वको गर्भमा एउटा अङ्कुर जीवनलाई पालन पोषण र यो धरतीको काखमा जुन नाल र नाभिको सम्बन्ध साथ हामीले हाम्रो जीवनलाई अनुभव गरेका छौँ, ती समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूलाई उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै म मेरा भाव र विचारहरूलाई अभिव्यक्त गर्न गइरहेको छु। माताको आँचल त्यो च्यादरभित्र, त्यो चुँदरीभित्रबाट यी आवाजहरू यो गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि हामीले जुन वैदिक विज्ञानको अनुसन्धान खोज बाटोबाट दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गर्नतर्फ गइरहेका छौँ। किनकि आजको व्यथितिको बहुदलीय राज्य शासन सत्ता, त्यसको दलीय भागबण्डाले यो राष्ट्र दिनानुदिन सङ्कटतर्फ गइरहेको हामीले पनि अनुभव गरिरहेछौँ। त्यसैले यो राष्ट्रको हितलाई हामीले समयमा नै सोचेर हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा जो उल्लेखित भएका त्यो वैदिक विज्ञानद्वारा प्राप्त गर्न योग्य दैवी सिद्धिहरूलाई हामीले देखाउनु परिरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य हुने नाताले विश्व मानव जातिलाई हामीले हाम्रो राष्ट्रिय गौरवको रूपमा परिचय गराउनु पनि अत्यावश्यक हुँदैछ। अनि यो राष्ट्रलाई यस प्रकारले व्यथितिको बहुदलीय राज्य शासनले आफ्नो दलीय भागभण्डामा यो राष्ट्रलाई यसरी सङ्कटतर्फ धकेल्दै यहाँका शिक्षित युवा युवतीहरू सबै सबैलाई विदेशतर्फ भगाउँदै यो राष्ट्र कस्तो परिस्थितिमा पुग्ने हो, अब हामीले पनि विचार गर्नुपर्ने समय परिस्थिति आइसकेको छ। त्यसैले यी आवाजहरू नेपाली समाजलाई जनचेतनाको जनशिक्षा दिनका लागि हामीले सम्प्रसारण गरिरहेका छौँ। अवश्यमेव एउटा काली गण्डकीको काख र बुढी गण्डकीको हात समाएर जुन अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै नेपाली हिन्दू समाजलाई देख्न र बुझ्न पाइयो र यो हाम्रो धर्म समाजलाई सङ्कटतर्फ लैजानेहरू वास्तवमा जुन काँधमा तागो छ, मुखमा मासु छ र मतवाली जस्तै चरित्र बनाउने ब्राह्मणहरूद्वारा नै नेपालको नेपाली बहुदलीय शासनका ती नेताहरूको चरित्रले आज हामी धर्मनिरपेक्ष राष्ट्रको रूपमा हिन्दू राज्य नेपाललाई मिल्काउन लाचार र विवश भएको यथार्थ सत्यतालाई हामीले कहिले पनि भुल्ने छैनौँ।
हामी त्यति बेलासम्म नेपाल र नेपालीलाई हाम्रो वैदिक समाज र त्यो वैदिक शास्त्रहरूभित्र रहेका ती दैवी सिद्धि र शक्तिहरूको परिचय दिन सकेनौँ, जबसम्म हामी वैदिक विज्ञानको अनुसन्धान खोजका साथमा प्रकृतिको खुला विश्वविद्यालयमा जुन ती देवी आमाहरूले दिने विद्याहरू छन्, शिक्षा र उपदेशहरू छन्, त्यसलाई प्राप्त गरिएन, गर्न सकिएन। त्यसै कारणले हामीले यो राष्ट्रको राष्ट्रिय सङ्कटलाई टुलु टुलु हेर्नु परिरहेको छ। र हामीलाई के विश्वास पनि छ भने कि अवश्यमेव दैवी प्रकोपहरूका द्वारा यो राष्ट्रले एउटा आमूल परिवर्तनको मोड पाउनेछ र जो हाम्रो वैदिक सनातन धर्मलाई अपमान गर्ने र यो राष्ट्रलाई बहुदलीय राजनीतिको व्यथितिको त्यस दलीय भागभण्डामा सङ्कटतर्फ धकेल्नेहरू छन्, ती सबैलाई यहाँकी राष्ट्रदेवीले कसरी मूल्याङ्कन गर्छिन् त्यो त इतिहास बताउनेछ, समय बताउनेछ, परिस्थिति बताउनेछ। हामीले केवल यो राष्ट्रको राष्ट्रदेवीलाई पुकारिरहेका छौँ। हामीले त केवल ती धरती मातालाई पुकारिरहेका छौँ। हामीले त केवल ती जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, प्राणलाई पुकारिरहेका छौँ। अनि हामीले आफ्नो मन, बुद्धि, अहङ्कार, हाम्रा 10 इन्द्रियहरू र तिनका विषयहरू र तिनका गुण, धर्म, प्रकृतिहरूको विषयमा बुझिरहेका छौँ। त्यसैले त हामीलाई के विश्वास छ भने दैवसँग दैवी सिद्धि छ। त्यो दैव भनेको प्रकृति हो। प्रकृति भनेको पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, प्राण, यी आठलाई हामीले प्रकृतिको संज्ञा दिने गर्छौँ भने अपरोक्ष रूपमा हामीले मन, बुद्धि, अहङ्कार, ती 10 इन्द्रियहरू, तिनका विषय र तिनका देवताका धर्महरू, यी सबैलाई हामीले दैवी शक्ति र बलको रूपमा परिचय पाएका छौँ। र यी आवाजहरू ती देवी आमाहरूका आशीर्वाद र वरद हात साथ पाएर यो गोर्खा राज्य नेपालको हितका लागि हामीले हाम्रो वैदिक विज्ञानको आडमा उभिएर, दैवी सिद्धिहरूको आडमा उभिएर हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल विश्व मानव जातिलाई परिचय दिनु पनि छ र विश्व मानव जातिलाई सिर्जना गर्ने समस्त ती देवी आमाहरूलाई उनीहरूको चरित्र र व्यवहारलाई बुझेर सम्मान सेवा पनि दिनु छ। किनभने हामी जहाँ विश्व मानव जातिको भौतिक आविष्कार विज्ञानको, त्यो भौतिक विज्ञानको आविष्कारका अगाडि आणविक परमाणु हतियारहरू, ती मिसाइलहरू र ती आविष्कारले जुन स्वरूपहरू विश्व मानव जातिलाई दिइरहेको छ, त्यो पनि विराट सर्वात्म परमात्मा स्वरूपको अन्तर्गत नै हुनाले त्यो विज्ञान अर्थात् भौतिक विज्ञानको आविष्कार ईश्वर भिन्न विषय होइन, अध्यात्म विज्ञान भिन्न विषय होइन, दैवी विज्ञान भिन्न विषय होइन। त्यसैले हामी ती समस्त विश्व मानव जातिको जो आविष्कार विज्ञानका वैज्ञानिकहरू छन् ती सबैलाई हामीले ससम्मान नमस्कार गर्दछौँ। मात्र उनीहरूले यो बुझिदिउन् कि पृथ्वीको खनिजलाई जथाभावी उत्खनन गरेर धुवाँ र धुलोहरू उत्सर्ग गरेर जलवायु प्रदूषण र जलवायु परिवर्तनको एकातर्फ विश्व मानव जातिले महामारीको रूपमा सङ्कट भोगिरहेको छ भने अर्कोतर्फ हामीले जुन विद्युतीय आविष्कार गर्यौं त्यस विद्युतीय आविष्कारले विश्वकै तापक्रम बढिरहेको छ, जसका कारणले जलवायु परिवर्तनको स्वरूपलाई हामीलाई परिचय दिइरहेको छ। यस्तो परिस्थितिमा हामीले हाम्रा पूर्वजका ती वैदिक शास्त्रहरूलाई बुझ्ने प्रयास गर्नु परिरहेको छ र हामीले ती शास्त्रहरूको शिक्षा र उपदेशहरूलाई समसामयिक काल परिस्थिति अनुरूप विचार पनि गर्नु परिरहेको छ। हामीले विचार गर्न सक्छौँ किनकि हामीलाई बुद्धि मिलेको छ। हामीले वैदिक विज्ञानहरू अनुसन्धान गर्न सक्छौँ किनकि हामीलाई माताहरूद्वारा विद्याहरू मिलेको छ। हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्न सक्छौँ किनकि वैदिक विज्ञानसँग दैवी सिद्धि र शक्तिहरू छन्। ती सिद्धि र शक्तिहरूलाई दैवी प्रकोपको रूपमा हामीले सदुपयोग गर्न सक्छौँ। हामी यस कारणले पछि सरिरहेका छौँ कि जहाँ माता अग्रसर भएर आदेश दिनु हुँदैन, त्यहाँसम्म हामीले त्यो गाई गोरुहरू काट्ने, नारीहरूलाई अन्याय शोषण गर्ने र हिंसा गर्नेहरूलाई हामीले माता हुँदाहुँदै हामीले उनीहरूको विषयमा सडकमा उभिएर कुनै पनि आवाज दिनु छैन, किनकि जति बेला भूकम्प आदि दैवी प्रकोपहरूले लछार पछार पारिनेछ त्यति बेला उदण्डहरूले स्मरण गर्नेछन् र जो माताका भक्तहरू छन् उनीहरूले पनि यो विषयलाई अनुभव गर्नेछन् कि दैवी सिद्धि र शक्तिहरू वैदिक विज्ञानका साथमा आज पनि छन् र हामी त्यही विज्ञानलाई देखाउँदै हामीले यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन सत्तालाई मिल्काइदिनेछौँ र यो राज्यलाई आमूल परिवर्तनका लागि ती शिक्षित युवा युवतीहरू सबै सबैलाई यो राष्ट्रको हितका लागि राज्यको नीति नियमहरू र कानुनहरूका साथमा एउटा अनुशासित र शिक्षित जनशक्तिहरूलाई दिनका निमित्त सबै सबैले जनचेतना पाउन्, किनकि आजको आवश्यकता विचारको बलले समाजलाई परिवर्तन गर्नु छ। हामीलाई त्यो बहुदलीय समाजवादको विषयमा माताबाट जस्तो प्रकारले शिक्षा र उपदेशहरू मिलेका छन् त्यो विषय पनि हामीले तपाईहरूलाई बताउँदै जानेछौँ। र हाम्रो वैदिक विज्ञानको जो वैदिक समाज थियो त्यो समाज आज किन लथालिङ्ग र भताभुङ्ग भयो भन्ने विषयमा तपाईहरूले बुझ्न चाहनुभयो भने जो जन्मले ब्राह्मण छन्, काँधमा तागो छ, मुखमा मासु छ र मतवाली जस्तै चरित्र र व्यवहार हुँदा पनि यहाँ हिन्दू ब्राह्मण हुने अवसरहरू प्राप्त भइरहेको छ, जसका कारणले हाम्रो धर्म समाजलाई अन्याय र शोषण भइरहेको छ। हाम्रो धर्म समाज विकृति र विसङ्गतितर्फ उभिन लाचार भइरहेको छ र धर्म विचार परिवर्तन गर्दै हाम्रो यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, वैदिक सनातन धर्म संस्कृतिहरूको राष्ट्र हुँदाहुँदै पनि विदेशीहरूको हस्तक्षेपमा, राजनीतिक हस्तक्षेपहरूमा बहुल नेताहरूद्वारा जुन प्रकारले हाम्रो वैदिक समाजलाई नष्ट पार्नका निमित्त हर प्रयासहरू चल्दैछन्, यो सबै सबै धरती मातालाई थाहा छ, वेद मातालाई थाहा छ र यो सबै सबै जो धर्म र सत्यमा आस्था र निष्ठा राख्नेहरूलाई पनि थाहा छ। हामी हाम्रो वैदिक विज्ञानको परिचय दिन पनि खोजिरहेका छौँ र हामीले यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासनलाई मिल्काउँदै एउटा यो राष्ट्रको सुशासन दिगो शासन दिने र नेपाली जनतालाई संरक्षण गर्दै यो राष्ट्रलाई आफ्नो राष्ट्रिय गौरवमा बाँच्नका निमित्त विश्व मानव समुदायका अगाडि परिचय दिन पुग्दैछ। अवश्यमेव जति बेला भूकम्प आदि दैवी प्रकोपहरू आउनेछन्, यो राष्ट्रमा जुन प्रकारले जथाभावी लथालिङ्ग भताभङ्ग समाजलाई पार्ने सोच र चिन्तन राख्नेहरूले यी आवाजलाई इतिहासको रूपमा स्वीकार्नै पर्ने हुन्छ। हामी सडकमा जान चाहँदैनौँ। हामीले त हाम्रा प्राचीन वैदिक शास्त्र र हाम्रा पूर्वज ऋषिहरूसँग सम्बन्ध राख्दै र ती देवी आमाहरूका आशीर्वाद र वरद हातहरू साथ लिँदै हामीले यो राष्ट्रको जुन प्रकारको सङ्कटकालीन परिस्थितिहरू हामीले अनुभव गरिरहेका छौँ, त्यहाँ अनुशासनको अभाव छ, नैतिक शिक्षाको अभाव छ र यो राष्ट्रको भूगोल भौगोलिक परिस्थिति अनुकूलको जुन प्राविधिक शिक्षा विधि र प्रविधिको विज्ञानको पनि अभाव छ। त्यसैले हर शिक्षित युवा युवतीहरू यो राष्ट्रको संरक्षणका लागि नेपाली राजनीतिमा होमिउन् र नेपाली राजनीतिमा देखा परेको जुन प्रकारको बेथितिको बहुदलीय राज्य शासन छ, त्यसको दलीय भागभण्डा छ, त्यसलाई मेल्काउनका निमित्त हामीले पनि वैदिक विज्ञानको आडमा उभिएर ती दैवी बल र दैवी सिद्धिका जुन दैवी प्रकोपहरू छन् तिनका साथमा जुन यो राष्ट्रलाई सेवा दिने जुन राष्ट्रिय विकास सेवातर्फ उभिनेहरू छन् ती सबै सबैलाई हामीले यो जनचेतनाको मनोबल दिन खोजिरहेका छौँ, जनचेतनाको आत्मबल दिन खोजिरहेका छौँ र यो राष्ट्रको हितका लागि सबै सबैले एकजुट भएर विदेशीहरूका हस्तक्षेपहरूलाई मिल्काउन सक्नु पर्यो, यहाँको बेथितिको बहुदलीय राज्य शासनलाई मिल्काउन सक्नु पर्यो र यहाँ जुन प्रकारको धार्मिक अन्धविश्वासका जुन धार्मिक व्यापार गर्नेहरू छन् तिनीहरूलाई अङ्कुश लगाउन सक्नु पर्यो। अनि मात्र यी आवाजहरू इतिहासका लागि कुनै एउटा काली गण्डकीको काखमा खेल्ने बुढी गण्डकीको हात समाएर अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै यस बुढी गण्डकी र त्रिशुलीलाई गौरी र शङ्करको सङ्गमको रूपमा एउटा पवित्र तीर्थको रूपमा सम्मान गर्ने उसका आवाजहरू हामीले सुनेका थियौँ र उसका आवाजहरूले इतिहासका लागि विशेष सामग्रीहरू बनाइरहेका थिए र उसले खोजी गरेको जो वैदिक विज्ञान थियो त्यो वैदिक विज्ञान कुनै पुस्तक पढेका पण्डितहरूले पाउन योग्य विज्ञान थिएन। त्यो विज्ञान त प्रकृतिको खुला विश्वविद्यालयमा जुन हामीले जुन विद्याहरू पाएका छौँ, जुन ती देवी आमाहरूले शिक्षा र उपदेशहरू दिएका छन्, त्यही बाटोबाट मात्र मिल्न सक्छ भन्दै मैले यी आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।